यति बेला रुकुम पूर्वको भुमे गाउँपालिका वडा नम्बर 3 अन्तर्गत म सीमा गाउँमा आएको छु र यो मेरो ब्याकग्राउन्डमा देख्न सकिन्छ भुमे नाच नाचिराखेको दृश्य यहाँ देख्न सकिन्छ। आज जेठको 15 गते औपचारिक रूपमा भुमे नाचको फुकुवा गरेको छ र यो भुमे नाच किन नाचिन्छ, यसको स्टोरी के हो भन्ने विषयमा यहाँका स्थानीयहरूसँग मैले बुझ्ने प्रयास गर्नेछु। तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला।
पहिलेदेखि यो हाम्रो समाजमा चलिआएको यो भुमे पर्व चाहिँ पहिलाका बुढापाकाहरूदेखि नै लिएर आएर अहिले हाम्रो यो समाजमा अलि लोप हुने जस्तो देखिरह्यो। त्यही भएर योपालि चाहिँ हामी सबै युवाहरू मिलेर चाहिँ भुमे नाच फुकाउन कोसिस गरेर पनि आज फुकाइसक्यौँ।
यहाँहरूलाई जेरो नमस्कार भन्न चाहन्छु। आज जेठको 15 गते अब यो भुमेको चाहिँ औपचारिक फुकुवा भएको छ। आज भुमे 3 सीमामा छौँ हामी। यो भुमे फुकुवा ठाउँ ठाउँ अनुसार चाहिँ फरक छ। कसैले वैशाखी पूर्णिमाबाट फुकाउँछ भने कसको जेठको 1 गतेबाट, र अन्तिम दिन भनेको जेठको 15 गते हो। आज अन्तिम दिनमा चाहिँ यो भुमेको फुकुवा भएको छ। भुमेको फुकुवामा के के हुन्छ अर्थात् यो नोगोबाङ्गेको फुकुवामा के के हुन्छ भन्ने कुरा चाहिँ प्रक्रियागत रूपमा चाहिँ थोरै भन्न चाहन्छु। हामी यहाँका सबै युवा युवतीहरू जम्मा भएर भुमे फुकुवाको लागि अर्थात् यो नोगोबाङ्गे फुकुवाको लागि यहाँका गुरुजनहरूको घरमा गएर गुरुजनहरूसँग चाहिँ हामी अनुमति माग्न जान्छौँ। उहाँहरूको गुरुजनहरूको चाहिँ अनुमति लिएर हामी चाहिँ वाद्यवादकलाई चाहिँ अनुरोध गर्छौँ। वाद्यवादकलाई चाहिँ अनुरोध गरिसके पछाडि हामी यो गाउँको थर्कीमा आएर चाहिँ यो नोगोबाङ्गे अर्थात् भुमेको फुकुवा हुन्छ, यो बल्को फुकुवा हुन्छ। परम्परादेखि चल्दै आएको यो मगरको बाहुल्यता भएको यो भुमे पर्व अर्थात् बल्क अथवा नोगोबाङ्गे नाचको चाहिँ फुकुवा भएको छ। र लाग्छ यो अब यो आजको दिनदेखि लगातार रूपमा चाहिँ असारको 8-9 गतेसम्म चाहिँ रमझममा चाहिँ रमेर चाहिँ सबै दाजुभाइ दिदीबहिनी बुवा आमा चाहिँ नाच्नुहुनेछ।
विशेष गरी यो रुकुम र रोल्पाका क्षेत्रहरूमा अत्यन्तै रौनकताका साथ एउटा भूमि पुज्ने व्यक्तिहरू, विशेष गरी मगर समुदाय र दलित बस्ती हरेक समुदायहरू भएको जनजातिहरूको बाहुल्यता भएको ठाउँमा यो भूमि नाचको जुन खालको आयोजना गरिन्छ, यो के त भन्दाखेरि भूमि पुज्ने जुन खालको यो बिस्तारै चराचुरुङ्गीहरू यो सङ्गीतमा भुलेर आफ्नो चाहिँ अन्न बालीहरूलाई नष्ट गर्नबाट उनीहरू जोगिन्छन् र सङ्गीतमै भुल्छन् भन्ने हिसाबले यसको भूमिको आयोजना गरिएको छ। र आज विशेष गरी यसलाई भूमि फुगाउने अथवा चाहिँ बलपूजा फुगाउने भनिन्छ। विभिन्न ठाउँहरूमा असारको 10 गतेसम्म नाचेर जुन जेठ 1 गतेबाट यसको सुरुवाती गरिन्छ भनेपछि आज यो भूमि 3 सीमामा हामीले जेठको 15 गतेदेखि यहाँका मान्यजन, यहाँका गुरु, यहाँका कला संस्कृतिलाई माया प्रेम गर्ने, बाजागाजा बजाउने आदरणीय व्यक्तित्वहरूलाई हामी यहाँको युवा युवती लगायत मिलेर केही उहाँहरूलाई अनुरोध गरेर आज हामीले यसको चाहिँ भूमिको एउटा रौनकता हामी यो बिचमा दिइरहेका छौँ। सबैजना यो रुकुम रोल्पा विभिन्न ठाउँहरूमा यो भूमिको रौनकताले पक्कै पनि सबैको मन मन्दमग्न तरिकाले यहाँहरूलाई सामने छ। र अब फेरि यस्तै रमाइलो गर्दै असारको कम्तीमा पनि 9-10 गतेसम्म विभिन्न ठाउँमा मनाउने कुरो छ। आज यो भूमि 3को सीमामा हामीले यसरी चाहिँ मान्यजनहरूलाई मानेर यसको चाहिँ उद्घाटन गरेका छौँ र यसरी नै फेरि रम्दै जाने प्रक्रिया जारी छ।